महिमित येशूको नामैले घन्कियो मादल आज, धिङताङ धिङताङ तालैले गुन्जियो स्वर्गीय राज्य। महिमित येशूको नामैले आओ मिली गाउँ प्रशंसा हाम्रो राजा येशूको। आओ मिली गाउँ महिमा हाम्रो राजा येशूको। हे घन्कियो मादल आज, धिङताङ धिङताङ तालैले। यरीहोको बर्खा लड्यो आराधनाको आवाजले, मण्डलीमा ताली गुन्ज्यो प्रशंसा गर्ने ती हातले। यरीहोको बर्खा लड्यो आराधनाको आवाजले, मण्डलीमा ताली गुन्ज्यो प्रशंसा गर्ने ती हातले। आओ सबै मिली गरौँ जय जयकार, राज्य गर्छन् येशू सारा संसार। आओ सबै मिली गरौँ जय जयकार, राज्य गर्छन् येशू सारा संसार। घन्कियो मादल आज, धिङताङ धिङताङ तालैले। राजाहरूका राजा येशू, महिमाको योग्य हुन् एउटै प्रभु। आओ नाचौँ खुसी मनाऊ, छन् हाम्रो साथैमा येशू प्रभु। राजाहरूका राजा येशू, महिमाको योग्य हुन् एउटै प्रभु। आओ नाचौँ खुसी मनाऊ, छन् हाम्रो साथैमा येशू प्रभु। आओ सबै मिली गरौँ जय जयकार, राज्य गर्छन् येशू सारा संसार। आओ सबै मिली गरौँ जय जयकार, राज्य गर्छन् येशू सारा संसार। घन्कियो मादल आज, धिङताङ धिङताङ तालैले गुन्जियो स्वर्ग राज्य, महिमित येशूको नामैले।
हामीले बुझ्नुपर्छ। हुन्छ, ढिला नगरिकन म वचनको लागि प्रार्थना गर्नको लागि हाम्रो यस मण्डलीको अगुवा हाम्रो धनमाया दिदीजीलाई म अगाडि बोलाउन चाहन्छु। हुन्छ, हामी सबै मिलेर प्रार्थना गरौँ र आमेन दिनु गरौँ।
हुन्छ भाइलाई धन्यवाद। आउनुहोस्, हामी सबैजना वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आँखा चिम्लेर। धन्यवाद छ जिउँदो परमेश्वर, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक परमेश्वर, आज साँच्ची नै यावतको मालिक परमेश्वर, परमेश्वर पिता, आज यो समय प्रभु हामी आफ्नो तन मन हृदय उठी प्रभु तपाईँलाई हामी टक्राएका छौँ। अब हामी साँच्चै नै प्रभु आत्मिक खुराक खानको निम्ति आज परमेश्वरको अनि वेदीमा हामी तयारी भएका छौँ। परमेश्वर साँच्चै नै प्रभु तपाईँको त्यो वचनको मन्ना खाएर प्रभु हामी तृप्त हुन सकौँ र त्यो वचनको मन्ना खाएर आफ्नो व्यवहारमा र आफ्नो हरेक ठाउँमा प्रभु हामी उतार्न सकौँ। परमेश्वर तपाईँले सहायता गर्नुहोस् र साँच्चै नै प्रभु आज यो वचन दिने आफ्नो दासलाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। आफ्नो छोराको ओठ जिब्रोबाट बोल्नुहुने वचन साँच्चै नै प्रभु तपाईँले नै अगुवाई गर्नुहोस्, प्रभु सहायता गर्नुहोस्। हरेकको हृदयमा प्रभु तपाईँले मनन गर्ने एउटा हृदय तपाईँले दिनुहोस् भनी प्रार्थना गर्छु।
धन्यवाद छ पिता बुवा, सबै बिन्ती राख्नु येशूको नाउँमा, आमेन।
पास्टर आमालाई म अगाडि बोलाउन चाहन्छु हाम्रो वक्तालाई स्वागत गर्नको लागि। हुन्छ, हाम्रो वक्ता हाम्रो पास्टर शेरबहादुरज्यू पनि उहाँलाई पनि म अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। र आउँदै गर्नु त हामी सबैले जोरदार हामी ताली बजाउनेछौँ। अलि ताली पुगेन है त, हालेलुया। हुन्छ, यो समय पनि हाम्रो शेरबहादुरजीलाई म दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छौँ र यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना सन्चै हुनुहुन्छ। हामी एकचोटि परमेश्वरको वचन हामी हेर्नेछौँ। हामी परमेश्वरको वचन लुका 11 अध्यायको हामी 9 र 10 पदलाई हेरौँ। एकजनाले पढिदिनुहोस् त, 9 र 10 पद।
यहाँ यसरी लेखेको छ लुका 11:9 र 10मा, म तिमीहरूलाई भन्दछु, माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ।
आमेन। प्रभुलाई धन्यवाद र वचन पढ्ने बहिनीलाई पनि विशेष धन्यवाद दिन्छौँ। र यो वचनले हामीलाई घरिघरि भन्छ। अघि नै मैले भने नि, हामी धेरैजनाले मागेका छौँ, हामी धेरैजनाले निरन्तर मागिरहेका छौँ, मागिरहेका छौँ, मागिरहेका छौँ। तर तपाईँ र मेरो हात चाहिँ कस्तो छ? कसरी थाप्या छ? यसरी थाप्या छ कि यसरी थाप्या छ कि होइन? अनि यो हात पनि कस्तो छ? चट्ट धोएर आएको जस्तो छ कि यहाँ चाहिँ माटो खेलेर आएको जस्तो छ? कस्तो होला? मनन गरौँ त एकचोटि। आफैले आफूलाई मनन गर्ने समय छ। त्यसो भएको कारणले तपाईँ र म चाहिँ एउटा असल परमेश्वरलाई विश्वास गर्दैछौँ भने मैले त्यो कुराहरू गर्न सकिनँ, तर पनि मैले बाहिर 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 बाहिरबाट सुन्दै गर्दाखेरि चाहिँ वचन चाहिँ बहुत एकदमै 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 महत्त्वपूर्ण वचनहरू दिएको मैले महसुस गरेँ। त्यसो भएको कारणले यहाँनिर लुका 11:9 र 10 पदले भन्दछ, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ। तर माग्न त माग्ने, फोहोर हात थाप्ने, अनि एकदमै फोहोर भएको भाँडा थाप्ने, त्यहाँनिर आशिष आउँछ। तपाईँ मैले सफा उदाहरणको निम्ति सफा के अरे फोहोर भाँडा छ, त्यो भाँडामा चाहिँ एकदमै त्यहाँनिर आशिष हाल्नु पर्यो। कतिजनाले हाल्नुहुन्छ त्यहाँनिर? हाल्नुहुन्छ? यदि तपाईँ र म असल परमेश्वरलाई विश्वास गरेका छौँ भने हामी त्यो हाल्न सक्दैनौँ। मलाई अलिकति उदाहरणै बनाउनु मन लाग्यो। हाम्रो के अरे मोहन सरलाई मैले अघि नैको त्यहाँनिरको त्यो बोतल ल्याइदिनुको अनुरोध गरेँ है। साँच्चै नै तपाईँ र म चाहिँ यदि असल छैनौँ भने, तपाईँ र म चाहिँ खराब छौँ भने त्यहाँनिर परमेश्वरले आशिष दिँदैन। दिन चाहनुहुन्छ परमेश्वरले, तर के हुँदैन? त्यहाँनिर त फोहोर छ नि, त्यहाँनिर चाहिँ धेरै नराम्रो कुराहरू छ। त्यसो भएको कारणले परमेश्वरले त्यहाँनिर आशिष दिनुहुन्न। तपाईँ र म पनि त्यो भएको भाँडामा, फोहोर भाँडामा सफा कुराहरू हाल्न सक्दैन, किनकि तपाईँ र म चाहिँ के हुनुपर्ने रहेछ? पहिला के हुनुपर्ने रहेछ? सफा। कसरी सफा हुने होला त? ल अब यहाँनिर त प्रश्न आयो, सफा त हुने कसरी हुने?
अनि हरेकचोटि हरेक कुराहरूमा हामी पर्दछौँ र त्यो अवस्थालाई हामीले हेर्ने हो भने तपाईँ र मैले चाहिँ याद गर्नुपर्छ। कुनै एउटा भाँडा एकदमै फोहोर छ, खाली छ, तर त्यहाँनिर फोहोर छ भने पनि त्यो भाँडालाई के गर्छौँ हामी? दिदीबहिनीहरूलाई थाहा छ, गाग्रीमा तपाईँले गाग्रीको पानी एकैचोटि मुखमा हाल्नुहुन्छ, केमा हाल्नुहुन्छ? जगमा हाल्छ, जगमा, लोटामा, फिल्टरमा, बोतलमा, होइन, के केमा हाल्छौँ? विभिन्न कुराहरूमा हाल्छौँ। किनभने तपाईँ त्यो गाग्रीमा आधी गाग्री पानी बोकेर ए आधी मात्रै छ मलाई त पुरै हुन्छ। यहाँनिर देख्नुहुन्छ है, यहाँनिर तिनवटा बोतल छ। त्यो खाली बोतललाई त के उठाउनु होइन, त्यो खाली बोतलको काम छैन। यहाँ दुईटा बोतलमा यसमा कति छ पानी? भरि छ होइन, अनि यसमा आधी छ। अब यो आधी बोतल भर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ? यही पानी माथि भर्नुहुन्छ होइन? भर्नुहुन्छ? बोल्नु न, भर्नुहुन्छ? व्यवहारमा प्रयोग गर्ने चिज हो त्यो त, हो कि होइन? यो पानी यहाँ फोहोर छ, यो पानी यहाँ फोहोर हुँदै गर्दाखेरि तपाईँ र मैले यो पानीमा फेरि अर्को सफा पानी आएर हाल्यो भने के हुन्छ? फोहोरै हुन्छ। फोहोर भयो भने के भयो? काम लाग्यो? लागेन। तर तपाईँ म त्यस्तै छौँ कि? याद गर्नु त, महसुस गर्नु त एकचोटि। यदि तपाईँ र म पनि यो आदि बोतलको पानी जस्तै फोहोर भएर बसेका छौँ अनि परमेश्वरसँग माग्छौँ, परमेश्वर मलाई दिनुहोस् न, मलाई यो कुरा चाहियो, आशिष चाहियो, माग्छौँ। हामी स्वाभाविक माग्ने व्यक्ति हौँ, किनभने हामी स्वभावले माग्दछौँ। तर तपाईँ र म चाहिँ के हुनु सकेन, यो बोतलमा जस्तै भएर बस्यो क्या। यो बोतलमा पानी भर्नु भयो भने सीता बहिनीले के भन्नुहुन्छ, के गर्नुहुन्छ? यसरी थपेर आउनुहुन्छ कि
त्यसलाई फालेर पखालेर।
यसलाई फालेर पखालेर? आज तपाईँ र मेरो जीवन पनि त्यसै गरिकन यो फोहोर पानी जस्तै फ्याल्नु पर्ने कुराहरू हुन्छ। यहाँनिर पानी मात्रै छ, यहाँ अरू फोहोर पनि छ, छ कि छैन? त्यो अरू फोहोरहरू चाहिँ तपाईँ र मैले पानी मात्रै होइन, हाम्रो जीवनबाट के के फाल्नुपर्छ पर्छ। यहाँ भएको जस्तै धेरैवटा फोहोरहरू छ यहाँ, अरू पनि फाल्नुपर्ने हुन्छ। हामीले कतिचोटि काम गर्दाखेरि काममा पनि गनगनाहट आउँछ, किनभनेदेखि मैले आजको दिनसम्म म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले धेरैचोटि भन्ने पनि गरेको छु, मलाई मानिसले दियो भने त केही दिनको हुन्छ, केही क्षणको लागि हुन्छ, तर परमेश्वरसँग माग्यो भने परमेश्वरले चाहिँ निरन्तर दिइरहनुहुन्छ भन्ने कुरा मलाई लागेको कारणले गर्दाखेरि आजको दिनसम्म मैले जति पनि कार्यक्रम गरेको छु, एक पैसा पनि मैले त्यो कार्यक्रमको पैसा लिएर चलाएको छैन। मलाई परमेश्वरले त्यो अभाव त मानिसको संसारको कुराहरू धेरै देखाउँछ, अनि त्यो चाहिएको त्यो चाहिएको होइन, अनि ऊ त्यो चाहिएको। कतिजना नानीहरूलाई तपाईँले बजारमा लिएर जानुभयो भने त्यहाँनिर देख्नुभयो भने त्यो खेलाउना देखेको जति सबै चाहिएको भन्छ। त्यस्तै गरिकन हामी पनि परमेश्वरको नजरमा नानीहरू जस्तै हौँ, अनि हामी त्यो पनि चाहियो त्यो पनि चाहियो, अनि पाइने बेलामा पाइँदैन अनि हामीलाई चित्त दुख्छ। तर मलाई चाहिँ त्यो कुराहरू कहिले पनि लाग्दैन। अनि परमेश्वरले मलाई दिनुभएको छ, मैले विश्वास गरेको छु। मैले आजको दिनसम्म जति पनि लिएको छु परमेश्वरबाट, मलाई निरन्तर परमेश्वरले दिइरहनु भएको छ। सोच्दै नसोचेको कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ। अनि परमेश्वरले मलाई एकदमै याद भएको कुराहरू चाहिँ म के अरे परमेश्वरले दिनुभएको कुराहरू मलाई याद आउँछ। परमेश्वरले यो पनि भन्नुभएको छ नि, तिमीहरूलाई घृणा गर्नेको बीचमा म तिमीहरूलाई एकदमै त्यो जसले तिमीहरूलाई पहिला घृणा गर्छ, नराम्रो भनेर सम्झिन्छ, तिनीहरूको बीचमा सर्वश्रेष्ठ तुल्याउनेछु भन्नुभएको छ। खोलाबाट आएको कारणले होसिङ्गे भनेर चिन्छ। अनि हामीलाई त्यहाँनिर त्यो टिम बनायौँ। अनि त्यो टिम बनाउँदै गर्दाखेरि चाहिँ मेरो आफ्नै दाजुभाइहरूले मलाई धेरै हेला गर्थ्यो, होइन, यो काम नलाग्ने व्यक्ति भनेर भनेको थियो। तर त्यो काम कार्यक्रममा गयौँ अनि कार्यक्रममा जाँदाखेरि चाहिँ उहाँहरूको योजना चाहिँ के रहेछ, आउने वर्षमा वर्षेनी हामी दाजुभाइ एक ठाउँमा जम्मा हुने र दाजुभाइ परिचय गर्ने, अब नयाँ व्यक्तिहरूलाई परिचय गर्ने, पुरानो व्यक्तिहरूलाई देखाउने, चिनाउने कुराहरू गर्ने र केही न केही कार्यक्रम गर्ने भनेर उहाँहरूको योजना रहेछ। अनि त्यो योजनामा चाहिँ अनि उहाँहरूले वर्षेनी हामी पैसा उठाएर कार्यक्रम गर्न सक्दैनौँ, हामी एक परिवारबाट 25,000 जति जम्मा गऱ्यो भने 5 लाख रुपियाँ हुने रहेछ। त्यो 5 लाखको ब्याजले हामी कार्यक्रम गर्छौँ, त्यो पैसा चाहिँ बसिरहन्छ भनेर उहाँहरूले भिजन बनाउनु भएको रहेछ, मलाई थाहा थिएन। अनि पछि गएर 2 दिन काम गरेको थियो, लगभग लगभग 2 दिनमा 6 घन्टा जति काम गरेको थियौँ होला। त्यो 2 दिनको कामले गर्दाखेरि चाहिँ चेक साटियो र अनि चेक साटेर लिएर गएँ। अनि घरमा पनि नपसिकन सिधै उता कार्यक्रममा गएँ। त्यहाँबाट पछि त कार्यक्रम त उहाँहरूको त पैसा उठाउने रहेछ। अनि उहाँहरूको बिचमा उहाँहरू त अब जागिरे पनि छ, धनाढ्य पनि होलान् है, तर तिनीहरूको बिचमा चाहिँ पैसा उठाउने भनिसकेपछि अब के गर्ने त, सबैजना सहभागी भएपछि आफू पनि सहभागी हुनु पर्यो ल त भनेर अनि कुराकानी गऱ्यो र अनि दिनेहरूले अहिलेदेखि नै दिए पनि हुन्छ, पछि दिए पनि हुन्छ भन्यो। अनि मलाई चाहिँ फ्याट्टै त्यो पैसा चाहिँ ठिक्क क्या त्यहाँको लागि दशंश छुट्याएर 1000 रुपियाँ मेरो गोजीमा बसेर 5,000 मैले त्यहाँ तिरेँ। अनि त्यहाँनिर सबैजना छक परे, होइन यो व्यक्ति त हामीभन्दा अगाडि भयो त, यिनीहरूलाई यो व्यक्ति त काम नलाग्ने भनेको मान्छे, यसलाई त हामीले गन्दै नगनेको मान्छे भनेर उहाँ कुरा चलेछ पछि। अनि ती व्यक्तिले अगाडि ल्याएर दियो भनेर भने। त्यसो भएको कारणले तपाईँ र मलाई त्यहाँनिर एउटा मानिसहरूको बिचमा उत्साहका कुराहरू परमेश्वरले मलाई दिनुभयो। अनि त्यसै भएको कारणले हामीलाई थाहा हुँदैन, कतिचोटि त्यो कुराहरू हामीलाई थाहा हुँदैन, तर तपाईँ र मैले चाहिँ थाहा पाउनको लागि चाहिँ हामी सफा हुनुपर्छ। हामी चाहिँ मस्काइनुपर्छ। हामी कतिजनाले यो राजदूत शिविरमा पनि ठुल्ठुलो भाँडा पनि मस्काउनु भयो, त्यस्तै गरिकन मस्काइनुपर्छ। अनि मात्रै हामी यो फोहोरको पानी जस्तो भयो भने हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्न। र यहाँनिर अर्को भरी पानी छ, किन होला यो भरी पानी? यसलाई केही आवश्यक छ? छ कि छैन होला? छैन है। तर यो पानी पिउँ भन्यो भने तपाईँ पिउनुहुन्छ? कस्तो पानी होला यो? देख्न त राम्रो छ, अनि यो पानीले फेरि पनि मागिरहेको छ, यो बोतलले यहाँ भरिन चाहँदैछ। के गर्नु पर्यो त यो बोतल? यो बोतल खाली हुनु पर्यो। आमेन। यदि यो व्यक्ति उदाहरणको निम्ति यो बोतल जस्तै हामी भरिरहेको छौँ, कस्तो कुराले भरिएको छ थाहा छैन, तर भरिएका छौँ। अनि हाम्रो जीवनमा आशिष कहाँबाट आउनु? आशिष दिने ठाउँ छ? या पानी भर्ने ठाउँ छ? छैन। यहाँ त कामै छैन। यो पानी भर्ने ठाउँ नभएपछि यो काम छैन। यसको काम चाहिँ के हुनु पर्यो? पहिला रित्तिनु पर्यो, रित्याउनु पर्यो। तपाईँ र म कतिको रित्तिएका छौँ दिने कुराहरूमा, हैन? परमेश्वरसँग माग्यौँ, हैन? अनि परमेश्वरलाई दिने कुराहरू चाहिँ हामीले कतिको दिएका छौँ भन्ने कुराहरू पनि हुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले दिन चाहेको कुराहरू छ। अब जतिजनाले मैले अघि नै पनि भने, संसारमा दिने कुराहरू, धन्यवाद दिने कुराहरू, विभिन्न कुराहरू हैन, उपहार दिने कुराहरू त संसारमा चल्छ, दिइन्छ। तर तपाईँ र मैले काम सिद्ध्याएको कारणले दिएको हो नि त, हो कि होइन? तर तपाईँ र मैले काम सिद्ध्याएको छैन भने कसैलाई उपहार, कसैलाई धन्यवाद दिइन्छ? हाम्रो कुइजको भाइ बहिनीहरूले आदि कतिजनाले आदि आदि भनेर गए मण्डलीका, ती भाइ बहिनीहरूले, हामीले त्यो भाइ बहिनीहरूलाई केही पनि दिएन। तर उहाँले एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, आउने दिनहरूमा अझै मैले केही न केही गर्नुपर्छ र मैले केही गरेको रहेनछु, मेरो जीवनबाट मैले यो जति पनि केही पाएन, अब मेरो जीवनमा भएको सबै कुराहरू खन्याएर फ्याँकेर म चाहिँ अझै नयाँ कुराहरूले भरिनुपर्छ भनेर ती व्यक्तिले महसुस गर्नुपर्छ, अनि मात्रै ऊ अगाडि बढ्न सक्छ, नत्र भने सकिँदैन। यो बोतललाई हामीले प्रयोग गर्यौँ भने यो बोतललाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन होला? सकिन्छ, सजिलै सकिन्छ होइन? तर यो भित्र भएको पानी त हामीले प्रयोग गर्न सक्दैनौँ नि। यो पानीलाई चाहिँ के गर्नु पर्यो? हामीले फ्याँक्नु पर्यो। जसरी यो पानीलाई फ्याँक्छौँ त्यसरी नै हाम्रो जीवन, हाम्रो हृदय हामीले पोखाउनुपर्छ। त्यो पोखाउने समय चाहिँ आराधनाको समय हो है। कतिजनाले आराधनाको समयलाई ख्यालठट्टा सम्झिनुहुन्छ। म चाहिँ लगभग सेवाको समय भनेको सबै समय चाहिँ एकदमै महत्त्वपूर्ण हो। कुनै पनि सानो ठुलो समय हुँदैन। प्रार्थनादेखि लिएर अन्तिम आशिषको प्रार्थना नगरुन्जेलसम्म महत्त्वपूर्ण कुरा हो। त्यो समय भनेको परमेश्वरले हामीलाई प्रयोग गर्ने अनि परमेश्वरले हामीलाई आशिष दिने, परमेश्वरले हामीलाई असल कुराहरू दिने, परमेश्वरले हामीलाई काम गराउने समय हो। आमेन। त्यसो भएको कारणले तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको आशिष पाउनको लागि यो है, यहाँ केही छ? छैन। यो बोतल जस्तै रित्तो छ। यो बोतल रित्तो भए पनि यो बोतलमा पानी भर्नु पर्यो भने त्यतिकै भरिन्छ? भरिन्छ कि भरिँदैन? बिर्को खोलेर यसलाई के गर्छौँ हामी? पानी हालेर सफा गर्छौँ, धुन्छौँ। आज तपाईँ र म साँच्चै नै यदि परमेश्वरको पवित्र आत्माले धोइएका छौँ भने साँच्चै नै आज तपाईँ र म चाहिँ असल असल परमेश्वरलाई विश्वास गर्ने व्यक्ति गनिएका छौँ। र यहाँनिर हामीले मागेको कुराहरू अब साँच्चै भने नि यो राम्रोसँगले धोइयो भने यहाँनिर भर्न सक्छौँ। यो पानी भरेको जस्तै गरेर तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिष भरिदिनुहुन्छ। हालेलुया है। अनि त्यसै गरिकन यहाँनिर हामीले हेर्ने हो भने, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघारे खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। कति असल कुरा छ। गाह्रो छ? छैन, तर गर्न त एकदमै गाह्रो है, गर्न धेरै गाह्रो। जहिले पनि मैले भन्ने गर्छु, परमेश्वर असल हुनुहुन्छ। परमेश्वर असल भएको कारणले उहाँको पछि लाग्ने व्यक्ति पनि कस्तो हुनुपर्छ? असलै हुनुपर्छ, बाइबलले भन्दछ। अनि यो पानी जस्तै खराब भयो भने हामी परमेश्वरसँग सहभागी हुन सक्दैनौँ, परमेश्वरसँग जान सक्दैनौँ, परमेश्वरको नजिकतामा पुग्न सक्दैनौँ। अनि परमेश्वरको नजिक जानुको निम्ति चाहिँ तपाईँ र मैले जहिले पनि कहिले पनि बिर्सिनु हुँदैन आराधनाको समयलाई। सबैभन्दा म चाहिँ विशेष गरिकन दुईटा कुरालाई याद गर्छु, परमेश्वरको वचन, परमेश्वरको आराधना। यो दुईटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा छैन भने त्यो मानिसले जिन्दगीभरि जतिसुकै दुःख कष्ट गरे पनि यो भरी पानीमा भरिएर बसेको जस्तो मात्रै हो। त्यो पानी के हुन्छ?
कुहिएर दुर्गन्धित भएर काम नलाग्ने हुन्छ। तर तपाईँ र म पनि त्यस्तै काम नलाग्ने हुन्छ। जब हामी खाली हुन्छौँ, यो खाली बोतल जस्तै जब खाली हुन्छौँ तब हामीलाई परमेश्वरको पवित्र आत्माको शक्तिले अनि पवित्र आत्माको भरिपूरिताले पखालेर तपाईँ र मलाई चाहिँ नयाँ पानी भरिएको चाहिँ हामीलाई भर्नुहुन्छ, तब हामीलाई काम लाग्ने व्यक्ति बनाउनुहुन्छ। हालेलुया। कति असल कुराहरू छ, तर तपाईँ र मेरो जीवन चाहिँ असल भएन भने, तपाईँ र मेरो जियाई चाहिँ असल छैन भने, तपाईँ र मेरो काम चाहिँ खराब छ भने, तपाईँ र मेरो जिम्मेवारी चाहिँ खराब छ भने, तपाईँ र मैले गरेको काममा कुनै पनि आशिष हुँदैन। परमेश्वरले दिनु चाहनुहुन्छ, तर त्यहाँनिर के देखिन्छ? फोहोर देखिन्छ। यो पानीमा हामीले आधी पानीलाई भर्नु, नयाँ असल पानी पनि यहाँ भर्यो भने के हुन्छ? खराबै हुन्छ, फोहोर हुन्छ। त्यसो भएको कारणले यो हामी पनि चाहेर पनि के गर्दैनौँ? भर्दैनौँ है। यो पानीमा हामी अर्को नयाँ असल फिल्टर गरेको पानी हामी भर्दैनौँ। त्यसै भएको कारणले तपाईँ र मेरो जीवन पनि त्यस्तै गरिकन भरिएन भने त्यहाँनिर सडेको पानी भन्दा अरू केही पनि काम लाग्दैन। त्यो सडेको पानी जस्तै भएर हाम्रो जीवन जिरहेको हुन्छ, बितिरहेको हुन्छ, तर तपाईँ र मेरो जीवनबाट नयाँ कामहरू केही पनि हुन सक्दैन। आज तपाईँ र म जे जति छौँ हामी नयाँ काम गर्न चाहन्छौँ र नयाँ कुराहरूलाई हामीले याद गरेका छौँ भने हामीले मागेको कुराहरू राख्ने ठाउँ हामीले नयाँ मस्काएर, हाम्रो हृदयलाई मस्काएर एकदमै हिउँ जस्तै टल्काएर राख्यौँ भने परमेश्वरको आत्माले हाम्रो हृदयमा वास गर्नुहुन्छ, भरिदिनुहुन्छ। अनि हामीले नयाँ नयाँ असल असल धेरै असम्भवका कुराहरू पनि सम्भव भएको हामी पाउँदछौँ अनि सम्भवका कुराहरू हामीसँग हाम्रो परमेश्वरले दिनुहुन्छ। अनि त्यहाँनिर हामीले नयाँ नयाँ कुराहरू गर्न सक्छौँ अनि हाम्रो जीवनबाट धेरै उदाहरणहरू, धेरै कामहरू हामीले गर्न सक्छौँ। हामी परमेश्वरलाई म धन्यवाद दिन्छौँ र यो समयसम्म साँच्चै नै हामीलाई यो वचनले हामीलाई शिक्षा दिँदैछ र हुन्छ, यो समय म सञ्चालकज्यूलाई दिँदै यहाँबाट तपाईँको बिचबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह।